दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध जहाँ कतै किन नारा लाग्दैछन् त यसबारे विशेष रिपोर्ट छ। त्रिवीको सभाबाट प्रधानमन्त्री केपी शर्मा ओली निस्किँदा कर्मचारीहरूले नाराबाजी किन गरे यसबारे पनि विशेष रिपोर्ट रहेको छ। नेपाल स्काउट र मन्त्री दीपक खड्काको दर्शक महानुभावहरू के हो त काण्ड यसबारे पनि विशेष खबर रहेको छ। दर्शक महानुभावहरू, युरोपमा परराष्ट्र मन्त्री आर्जुना देउबा विरुद्ध पनि आन्दोलन भएको छ। बेल्जियममा परराष्ट्र मन्त्री देउबा विरुद्ध प्रदर्शन पनि गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। यद्यपि दर्शक महानुभावहरू, रवि लामिछाने कहिले छुट्दैछन् त्यसबारे पनि विशेष रिपोर्ट रहेको छ। दर्शक महानुभावहरू, केपी शर्मा ओलीमाथि घातक प्रहार भएको छ। प्रचण्ड पनि गडल्याम हुने देखिएका छन् भने यता नेपाली काङ्ग्रेसलाई मात दिने केपी शर्मा ओलीको योजना बीआरआई तयार के भयो त यसबारे विशेष रिपोर्ट छ। ओली विरुद्ध भयङ्कर षड्यन्त्र भएको छ, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। रवि लामिछानेको नाममा फेरि लडाको मचिएको छ। सत्ता पक्षकै नेताहरूले रवि लामिछानेको साथ दिएका छन्। आखिर किन रवि लामिछाने कहिले छुट्दैछन्? दर्शक महानुभावहरू, बीआरआई सम्झौता सार्वजनिक भएपछि राजनीतिक लडाको किन मचिएको छ यसबारे विशेष रिपोर्ट रहेको छ। उता दुर्गा प्रसाईले दर्शक महानुभावहरू जेलबाटै मुख खोलेका छन्। आखिर दुर्गा प्रसाईले के भने त यसबारे पनि महत्त्वपूर्ण समाचार छ। कम्बोडियामा बस्ने नेपालीले नै प्रमाणहरू छन् भनेपछि सार्वजनिक गरेको र दर्शक महानुभावहरू दुर्गा प्रसाईले आफूले नक्कली कागजातहरू नबनाएको बताएका छन्। यी र यस्तो धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू आजको विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध भयङ्कर षड्यन्त्र भएको छ। सरकार ढल्ने विषय हल्ला हुनु, गठबन्धनले पुरा कार्यकाल काम गर्छ, सत्तारूढ दलका शीर्ष नेताहरूले भनिरहेको भनाइ हुन् यी। तर सत्ता गठबन्धनका अन्य नेताहरूले भने फरक दृष्टिकोण सार्वजनिक गरेका छन्। यस परिस्थितिमा बीआरआई सम्झौता नै गठबन्धन भत्किने कडी त बन्दैन भन्ने प्रश्न पनि चासो बढेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सहकार्यका लागि सद्भाव राख्दै अगाडि बढ्ने किसिमका अभिव्यक्ति दिइरहेका छन्। उनीहरूले सत्ता हस्तान्तरणको विषयदेखि सहकार्यको मोडालिटीबारे पनि बहस गरेका छन्। तर काङ्ग्रेसकै अन्य केही नेताहरू भने सरकारको कामबाट खुसी र सन्तुष्ट देखिन्नन्। उनीहरू विरोध गर्न थालिसकेका छन्। दर्शक महानुभावहरू, यता विमलेन्द्र निधिले मात्रै सरकारको विरोध गरिरहेका भने छैनन्। सरकारले सही बाटो समात्न नसकेको आरोप चौतर्फी छ। यद्यपि देउबा र ओली भने सरकारलाई निरन्तरता दिने गरी अभिव्यक्ति दिनमै देखिएका छन्। यसरी गठबन्धन सरकारले आफ्नो बाटो तय गर्दा गर्दै चिनिया महत्वाकांक्षी योजना बीआरआई नै गठबन्धनमा दरार ल्याउने अस्त्र बन्ने त होइन भन्ने पनि चासो बढेको छ। बीआरआई र अन्यलता पनि त्यतिकै बढेको छ। नेपाली काङ्ग्रेसका नेताहरूले सरकार ढल्ने समेत चेतावनी दिन थालेका छन्। काङ्ग्रेस एमालेको गठबन्धनमा प्रधानमन्त्री ओलीको सहज आवश्यक अवस्थाको सामना गर्ने गरेको पाइन्न। दर्शक महानुभावहरू, काङ्ग्रेसले सरकारको आलोचना तीव्र रूपमा गर्न थालिसकेको छ। काङ्ग्रेसका नेताहरूले बिस्तारै सरकारको आलोचना र काम गर्न नसकेको भन्न थालिसकेका छन्। यस्तो आलोचना ओलीले खास रुचाउँदैनन्। पार्टीमा पनि आफ्नो नेतृत्वमा नेता कार्यकर्तालाई एकाग्र बनाएका ओलीले दर्शक महानुभावहरू काङ्ग्रेसको आलोचना सत्तामै बसेर हुन नहुने ठानिरहेका छन्। ओलीको चाहना विपरीत आलोचना पनि सत्ता गठबन्धनको आयुमा प्रभाव पर्न थालेको छ भने काङ्ग्रेस पनि केपी शर्मा ओलीले चीनमा बीआरआई सम्झौता झुक्क्याएर गरेको ठानिरहेको छ। दर्शकबिन, यसै कारण नेपाली काङ्ग्रेस नेकपा एमालेको आन्तरिक विश्वासमा त कमी देखिएको पहिलेदेखि नै देखिएको छ। यसैको कारण ओलीले पटक पटक सरकारको नेतृत्व हस्तान्तरण समयमै गर्ने जिकिर गर्नु परेको छ भने ओलीमाथि काङ्ग्रेसका शीर्ष नेताहरूले सत्ता हस्तान्तरण नहुने हो कि भन्ने दृष्टिले पनि शङ्काका साथ हेरिरहेका छन्। यस्ता कारण पनि सरकार के होला भन्ने सबैको चासोको विषय बनिरहेको छ र नेपाली काङ्ग्रेसले दर्शक महानुभावहरू ओलीलाई कतै धक्का दिने त होइन भनेर पनि चर्चा चलेको छ। दर्शक महानुभावहरू, यसैबीच यता भने प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध पछिल्लो समय जहाँ कतै किन विरोध हुन छ, यो प्रश्न उठेको छ। आज पनि प्रधानमन्त्री केपी शर्मा ओली त्रिवीको सभाबाट निस्किँदा कर्मचारीहरूले नाराबाजी गरेका छन्। त्रिभुवन विश्वविद्यालयका कर्मचारीहरूले नाराबाजी गरेका छन्। बिहिबार त्रिवीको सभा सिनेटमा कुलपति समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले सहभागी हुन पुगेका थिए। उनी सभाबाट बाहिरिने क्रममा कर्मचारीहरूले नाराबाजी गरेका हुन्। कर्मचारीहरूले सेवा सुविधाको माग राखेर नाराबाजी गरेका हुन् भने बिहानैदेखि कर्मचारीहरू सभास्थल अगाडि पुगेर बसेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता रवि लामिछानेलाई थप 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण आरोपमा समातिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत कास्कीले जिल्ला प्रहरी कार्यालय कास्कीलाई अनुमति दिएको हो। यसअघि 4 दिन म्याद थपिएको म्याद सकिएसँगै प्रहरी लामिछानेलाई बिहिबार अदालत पेश गरेको थियो भने दुवै पक्षको बहस सुनिसकेपछि न्यायाधीश चन्द्रकान्त पौडेलको एकल इजलासले लामिछानेलाई अझै 5 दिन हिरासतमै राख्न अनुमति दिएको हो। प्रहरीले अभियोग पत्र दायर गरिएको भन्दै रवि लामिछानेलाई थप 9 दिन हिरासतमा राख्न अदालतसँग अनुमति मागेको थियो। गत 2 कार्तिकमा रवि लामिछाने काठमाडौँ स्थित पार्टी केन्द्रीय कार्यालयबाट पक्राउ परेका थिए। महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी सभापति लामिछानेले आफूलाई छोड्दा कुन प्रमाण लोप हुन्छ भनिदिनु पर्यो भन्दै प्रश्न गरेका छन्। म्याद थपका लागि बिहिबार जिल्ला अदालत कास्कीमा उपस्थित गराइएका रवि लामिछानेले न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासमा आफूलाई भित्र राख्दा कुन प्रमाण लोप हुन्छ भन्दै प्रश्न गरेका हुन्। मलाई भित्र नराख्दा कुन प्रमाण लोप हुन्छ त्यति भनिदिनु श्रीमान, इजलासमा उनले बताएका छन्। योजनाकारले बनाएको सबै कथा मध्याह्नसम्म मिलेको उनले बताए। मेरो मुद्दामा अदालत अहिले समक्ष साक्षी भएर बस्यो। सधैँ पीडितले दोषीलाई फेरि अदालतमा राखौँला भन्थे। मलाई चाहिँ योजनाकारले यसो भने, योजनाकारले बनाएको सबै कथा मध्याह्नसम्म मिलेको छ श्रीमान, अब पछि के हुन्छ थाहा छैन, उनले बताएका छन्। सहकारी ठगी प्रकरणमा गत कार्तिक 2 गते काठमाडौँबाट उनी पक्राउ परेका थिए। केपी शर्मा ओलीको सरकार तथा गगन थापा गृहमन्त्री लगायतलाई उनले दर्शक महानुभावहरू प्रतिशोधले आफूलाई थुनेर राखेको पनि आरोप लगाउने गरेका छन्। दर्शक महानुभावहरू, केही दिन पहिले कम्बोडिया काण्ड अर्थात् प्रधानमन्त्री केपी शर्मा ओलीले अरबौं रुपियाँ कम्बोडियामा लगानी गरेका छन् भनेर दुर्गा प्रसाईले अभिव्यक्ति दिएपछि निकै ठुलो हङ्गामा मचिएको छ। यसैबीच फेरि दुर्गा प्रसाईले दर्शक महानुभावहरू मुख खोलेका छन्। दुर्गा प्रसाईले बयानको क्रममा केपी शर्मा ओली विरुद्धको प्रमाण कम्बोडियामा रहेका नेपालीले दिएको खुलासा गरेका छन्। विद्युतीय अपराधको कसुरमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईको थुनसेक बहस आज हुँदैछ। बुधबार जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले प्रहरी अनुसन्धानका आधारमा अदालतमा मुद्दा अदालतका दर्ता गराएको थियो। यसैबीच दुर्गा प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियाको एक टेलिकममा लगानी रहेको दावी गरेको एक भिडियो प्रसारण गरेपछि उनी साइबर अपराध मुद्दामा परेका थिए। यसैबीच दुर्गा प्रसाईमाथि आफैले नक्कली कागजात बनाएर प्रधानमन्त्री ओली विरुद्धको कागजात प्रसारण गरेको आरोपमा प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको थियो। तर दुर्गा प्रसाईले कागजात आफूले नबनाएको बयान दिएका छन्। उनले बयानमा भनेका छन्, नेपालमा भइरहेको राजनीतिक अस्थिरता, देशमा मौलाउँदो भ्रष्टाचार, चरम आर्थिक सङ्कट, युवाहरूको विदेश पलायन, सामान्य नागरिकहरूले महँगीको मारमा झोल्नु परेको पीडा, पीरमड्कालाई बुझी नेपालीहरूको अभिभावकको रूपमा मैले 3 वर्षदेखि नागरिक बचाउ महाअभियान नेतृत्व गर्दै आएको छु। दुर्गा प्रसाईले थप भनेका छन्, यो कार्य गर्दा अवरोध सिर्जना गर्ने वर्तमान सङ्घीय सरकारका प्रमुखलाई चुनौती दिँदै अभियान चलाएको छु। सोही क्रममा हालका प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडिया लगानी रहेको छ भनेर मेरो मोबाइल नम्बरमा फोन गरेर जानकारी गराएका थिए। सोही क्रममा मैले मेरो वाट्सएपमा ओली विरुद्धका प्रमाणहरू पठाइदिएका हुन्, मैले बनाएको होइन, दुर्गा प्रसाईले बताएका छन्। यसअघि दर्शक महानुभावहरू, दुर्गा प्रसाईले केपी शर्मा ओलीको माथि छानबिन हुनुपर्ने भन्दै अभिव्यक्ति पनि दिएका थिए। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ दर्शक महानुभावहरू, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपाली काङ्ग्रेसले पछिल्लो समय जोरी खोजेको बुझ्न सकिन्छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका कुराहरू नगरेपछि नेपाली काङ्ग्रेस प्रधानमन्त्री केपी शर्मा ओली र केपी शर्मा ओलीसँग नेपाली काङ्ग्रेस भड्किएका छन्। यता मन्त्री परिवर्तन गर्ने केपी शर्मा ओलीको चाहनामा नेपाली काङ्ग्रेसले असहयोग गरेको छ। सुशासन, राजनीतिक स्थायित्व र संविधान संशोधनको एजेन्डा लिएर बनेको नेपाली काङ्ग्रेस नेकपा एमाले गठबन्धन सरकारको प्रगतिप्रति प्रधानमन्त्री केपी शर्मा ओली स्वयं सन्तुष्ट छैनन्। सांसदका दुई ठूला दल मिलेर बनेको सरकारप्रति जनता पनि सन्तुष्ट छैन। सरकारको काम कारबाहीप्रति जनता सन्तुष्ट छैनन् भन्ने कुरा प्रधानमन्त्री ओली सहभागी सार्वजनिक कार्यक्रममा भएको विरोधले पुष्टि गर्दछ। यस्तो अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो टिम परिवर्तन गरेर काम गर्न चाहन्छन्। तर सत्तारूढ दल नेपाली काङ्ग्रेसको अधीनमा रहनु पर्दा केपी शर्मा ओलीले स्वतन्त्र रूपले काम गर्न पाइरहेका छैनन्। नेपाली काङ्ग्रेसका अधीनमा रहनुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको बाध्यता पनि छ। काङ्ग्रेस बिच्किने बित्तिकै सरकार ढल्ने निश्चित रहेको र नेकपा माओवादी केन्द्रले शेरबहादुर देउवासँग लगिङ गरिरहेको अवस्थामा चुपचाप सहेर र रहेर सरकार टिकाउन केपी शर्मा ओली विवश रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली आफ्ना टिममा भएका केही मन्त्रीहरू परिवर्तन गर्न चाहन्छन्, तर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री ओलीको प्रस्ताव मानेका छैनन्। काङ्ग्रेस यसको तयारीमा छैन। प्रधानमन्त्रीले केही मन्त्रीहरू परिवर्तन गर्न चाहनु भएको छ, तर काङ्ग्रेसले त्यो विषयमा अहिले कुनै पनि कुरा सोचेको छैन, काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक श्याम घिमिरेले बताएका छन्। दर्शक महानुभावहरू, ठुलै मन्त्रालय हाँकेका मन्त्रीहरू पनि फेर्ने तयारीमा प्रधानमन्त्री केपी शर्मा ओली भए तापनि नेपाली काङ्ग्रेसको असहयोगका कारण दर्शक महानुभावहरू केपी शर्मा ओली अगाडि बढ्न नसकेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने ओली सरकार ढल्ने चर्चाका बीच परराष्ट्र मन्त्री आरजु राणा देउवा सिधै युरोपबाट भारत जान लागेपछि झन ठुलो हैलाखैला मचिएको छ। परराष्ट्र मन्त्री आरजु राणा देउवा भारत भ्रमणमा जाने भएकी छिन्।